सबै कुरा फर्स्ट टाइम भइरहेछ, एक्साइटमेन्ट कतिको छ त? तपाईँबाट सुरु गर्नु अनि कालेपिलो भन्नु है त।
I'm pretty bit excited. Excitement त छ नै, बट ट्रस्ट अस होइन, एन्ड सपोर्ट अस। हामीले एभ्री डे, मैले एज अ डिरेक्टर मैले लाइफको यत्रो यो उमेरको जर्नीसम्म होइन, मैले every time, every moment, every second सधैँ फिल्मको बारे when am I going to make our story, म चाहिँ कहिले हाम्रो कथा चाहिँ दर्शकहरू सामु ल्याउन सक्छु भनेर every time study, work and practice गरिरहेको छु। होप त्यसले, I think त्यसले हामीलाई केही गर्न सक्छ। It will help us, I think.
अर्को क्वेसन म सोध्छु है त। तपाईँहरूको अब सुन्दा चाहिँ होइन, जनर त अहिलेसम्म क्लियर भएको छैन कुन जनरको मुभी हो, like it's not still clear, but तपाईँहरूको कुरा सुन्दा चाहिँ लभ एङ्गल पनि छ यसमा and there are some action scenes as well. अनि सुन्दा चाहिँ kind of a commercial kind of movie जस्तो सुनिन्छ। सो हाम्रो अडियन्सहरूको लागि यो कुरा चाहिँ क्लियर गरिदिनु न, what kind of movie is going to be?
यो चाहिँ एक्सन कमेडी एडभान्सरमा बन्ने मुभी हो होइन। एक्सन नै छ एन्ड कमेडी प्लस एडभान्सरमा। हामी मकालु बेस क्याम्पतिर जुन चाहिँ म जन्मेकै त्यतै हो होइन, हुर्केकै त्यतै हो, त्यो एरियामा खिच्दैछौँ। That's all.
अब हाम्रो मेल एक्टरलाई म एउटा क्वेसन सोध्न चाहन्छु। This is going to be your debut film, right? So what kind of acting skills are you going to portray in this movie?
अब त्यो जुन हाम्रो दाइले के अरे अडिसन गर्नुभएको थियो होइन, अडिसनमा म गएँ। अनि गइसकेपछि अनि अडिसनमा दाइले एक्ट गर्न लगाउनु भयो, मैले त्यो एक्ट गरेँ। अनि त्यसपछि दाइले मलाई सिलेक्ट गर्नुभयो होइन, राम्रो भयो भाइ भन्नुभयो। अनि त्यसपछि उहाँले मलाई स्क्रिप्ट दिनुभयो। अनि स्क्रिप्ट पढ्दै जाँदाखेरि चाहिँ अलिकति गाउँको टाइपको पनि समथिङ क्यारेक्टरहरू छ होइन। म बढी गाउँमै बसेको हुनाले त्यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ मलाई आफूले आफूलाई भेटाएको जस्तो लाग्यो। अनि त्यसपछि म गर्न सक्छु जस्तो लागेर अनि दाइसँग गरेँ।
ओके, तपाईँको मैले अघि एउटा एन्सर दिनै मिस भएछ।
Sure.
त्यो के भन्नुभएको थियो के अरे, commercial, it airs commercial भनेर।
Yeah, if it's a commercial movie or not.
अब यो चाहिँ हामीलाई अब कमर्सियल भन्ने कि नन कमर्सियल भन्ने होइन, by the end of the day हुने त त्यही हो, त्यो कति कमायो त्यो। बट हामीले चाहिँ होइन कमर्सियल नन कमर्सियल भनेर त यसरी छुट्याएको चाहिँ छैन हामीले। मेरो film is going to be commercial, is not going to be commercial भनेर चाहिँ। बट हामीले जुन सिकेको जुन एक्ट स्ट्रक्चर, थ्री एक्ट स्ट्रक्चरमा रहेर होइन, नर्मल फिल्महरू, हलिउड फिल्म, बलिउड फिल्म अनि टिपिकल फिल्महरू थ्री एक्ट स्ट्रक्चरमै बन्छ। सकेसम्म हामीले चाहिँ स्ट्रक्चरमा गर्न खोजेका छौँ। स्ट्रक्चरमा जेनर ब्रेकिङको कुराहरू, जस्तो म इक्जाम्पल दिन्छु होइन, हाम्रो चेन्नई एक्सप्रेस मलाई एकदम मन परेको मुभी होइन। त्यहाँ छ नि के अरे शाहरुख खान ट्रेनमा छ एन्ड उताबाट दिपिका पादुकोण कुद्दै कुद्दै दौडिँदै आइरहेछ। अब हामीलाई के हुन्छ, अब शाहरुख खानले हात दिन्छ है, अनि दिपिका पादुकोणले हात दिन्छ, तानेर तानेर ट्रेनभित्र लान्छ एज युजल होइन, त्यस्तै छ नि होइन। अनि हाम्रो एक्सपेक्टेसन के हुन्छ, अब दुईजनाको लभ पर्छ या लभ पर्छ and okay I will finish है।
मेरो कुरा चाहिँ
एन्ड त्यस्तै छ त्यहाँ है। बट अनएक्सपेक्टेडली त्यहाँ फेरि अर्कोचोटि हेर्दा के हुन्छ, अर्को भिलेन नै कुदेर आइरहन्छ नि। हाम्रो जेनरल कन्सेप्ट त त्यो अब दुईजनालाई हिरोले हिरोइनीलाई हेल्प गर्यो, लभ पर्छ त्यहाँसम्म छ। बट सरप्राइज कहाँ भयो त, अर्को भिलेन पनि आइरहेको रहेछ होइन। त्यहाँ चाहिँ जेनरल कन्सेप्ट ब्रेकिङ भनौँ, जेनरको जेनरल कन्सेप्ट ब्रेकिङ। जस्तो हाम्रो मुभी टोटल नयाँ मुभी होइन, it's not a new movie होइन, यस्तो हाम्रोमा त्यस्तो नयाँ छ भन्ने केही पनि छैन। It's just हामीले त्यो जेनरल कन्सेप्ट चाहिँ, हाम्रो जेनरको जेनरल कन्सेप्ट चाहिँ ब्रेक गर्ने तरिकाले सकेसम्म चाहिँ मैले त्यो कुरालाई ध्यान दिएर लेखेको स्क्रिप्ट हो।
तपाईँले तपाईँको फिल्म होइन डिफ्रेन्ट छ भन्नुभयो होइन, कुन चाहिँ आस्पेक्टमा चाहिँ डिफ्रेन्ट छ त्यो भन्दैन त, जनताले किन हेर्नु पऱ्यो तपाईँको फिल्म?
नो, अब यो चाहिँ है कस्तो भने the general language of के अरे यो लभको होइन, लभको लभ एङ्गर अनि यो एक्साइटमेन्ट, यो त युनिभर्सल ल्याङ्ग्वेज हो होइन। It's same for everybody होइन। विदेशको मान्छेले पनि यस्तै हुन्छ, हामीलाई नि यस्तै हुन्छ, सेम। सो मैले त हाम्रो film it's not going to be different होइन, डिफ्रेन्ट चाहिँ छैन, जस्ट प्रेजेन्टेसन It may be होइन, एप्रोचिङ चाहिँ डिफ्रेन्ट हुनसक्छ, but story it's not a total different story होइन। स्टोरी मैले चाहिँ टोटल डिफ्रेन्ट छ भन्नु खोजेको छैन, भन्नु खोजेको होइन।
तपाईँहरू सबैजना यसमा नयाँ हुनुहुन्छ होइन, अब नयाँ भने पछाडि त अडियन्सहरूले जुन भ्युवर्सहरू हुनुहुन्छ उहाँहरू त अलिकति आत्तिनुहुन्छ नि त, हेरौँ कि नहेरौँ भन्ने एउटा क्वेसन मार्क हुन्छ नि, त्यो क्वेसन मार्कलाई कसरी हटाउन चाहनुहुन्छ?
अब त्यो चाहिँ काम गरेर नै देखाउँ होइन, कामले नै देखाउँ, हाम्रो फिल्म राम्रो छ, यो छ होइन, हामी गर्छौँ भन्नुभन्दा पनि। एन्ड त्यसको लागि हामी एकदम हार्डवर्क गरिरहेछौँ, सबैको 100% दिइरहेछौँ होइन।
मेरो नाम चाहिँ Sagar Khanal and recently we are ओस्कारकै student हो सबै। एन्ड we are doing, हामी
अलिक ठुलो स्वरले बोल्छु नि त्यहाँसम्म आवाज।
तिनजना कास्टले चाहिँ एक्टिङमा स्पेसलाइजेसन गरिरहेको थियो होइन। अनि त्यसपछि धेरै अगाडिदेखि दाइको रिसर्च भइरहेको थियो त्यो स्टोरीमा चाहिँ। अनि त्यसपछि दाइलाई पर्सनल्ली ट्रस्ट पनि हामीले किन गरे भन्दाखेरि सुरुदेखि नै हामी दाइको प्रोजेक्टहरूमा इन्भल्भ थियौँ। लाइक कलेजमा हुने प्रोजेक्टहरू, मिजानसिन, कन्टिन्युटी, धेरै सर्ट्स अफ कुराहरूमा हामी पहिल्यैदेखि एकदम आबद्ध भएर अपडेट थियो दाइसँग। त्यो स्टोरीमा दाइले 2-4 वर्षै बिताउनु भएको छ होइन। 2-4 वर्षै बिताएर लेखिरहँदाखेरि दाइले हरेक कुराहरू अपडेट भइरह हामीलाई पनि गराइरहनु भएको थियो। अनि त्यसपछि पर्सनल्ली मलाई फिल्म गर्नु मन लागेको चाहिँ स्टोरी भयो। अनि त्यसपछि म बच्चैदेखि फिल्म पढेर यस्तो खालको क्यारेक्टर गर्छु भनेर एउटा जुन कुराहरू भित्रैदेखि सोचिरहेको कुरा चाहिँ मैले त्यो फिल्ममा पाएँ आफ्नो क्यारेक्टर। त्यो हिसाबले चाहिँ मैले गर्दैछु, हामी सबैजना मिलेर गर्दैछौँ।
हुन्छ, मेरो नाम चाहिँ विशाल शर्मा है। अनि बच्चैदेखि अब फिल्ममा इन्ट्रेस्ट है, बच्चैदेखि अब हामी सबैलाई चाहिँ के हुन्छ भन्दाखेरि म किन पर्दामा नदेखिने त भन्ने खालको फिल हुन्छ नि त है। मलाई पनि त्यो फिल थियो सानैदेखि, निखिल उप्रेतीको फिल्म हेरेर बारी बारी एक्सन गर्दै हिँड्थेँ होइन, यस्तो उफ्रिँदै। एन्ड then त्यस्तै क्रममा अब फिल्म पढ्न आइयो। एन्ड फिल्म पढ्न आउँदाखेरि धेरै च्यालेन्जेसहरू पनि अब हुनु पऱ्यो। लाइक साथीहरूले नि सानो फिल्म पढ्नुको लागि पनि के अरे एक्टर बन्नुको लागि पनि पढ्नुपर्छ भन्ने कुराहरू धेरै आउँथ्यो क्या। एन्ड then होइन, पढि लेखिसकेपछि त एउटा स्किल डेभलप हुन्छ नि त। I want to learn something and I want to contribute in the Nepali film industry. त्यो हेतुले चाहिँ म अस्कर कलेज जोइन गरेँ। एन्ड then प्रोसेसमा गएँ। प्रोसेसमा जाँदाखेरि धेरै कुराहरू सिकेँ। जुन मेरो पर्सेप्सन थियो फिल्मलाई लिएर पर्सेप्सन थियो, जुन एक्टिङलाई लिएर पर्सेप्सन थियो, I got totally change क्या कलेजमा आइसकेपछि। एन्ड then सानोतिनो प्रोजेक्टहरू कलेजमा दिने प्रोजेक्टहरू गऱ्यो। त्यस पछाडि फर्चुनेटली भनौँ दाइसँग भेट भयो, दाइको प्रोजेक्टमा इन्भल्भ भयो। एन्ड then सँगै कोलाबोरेट गरेर काम गऱ्यो। And then he said about his idea क्या, म फिल्म बनाउँछु भाइ, म थर्ड इयर सकिने बित्तिकै फिल्म बनाउँछु, मेरो एउटा सपना छ। लाइक 7-8 वर्ष अगाडिदेखि नै म प्रिपेयर भइरहेको छु। एउटा स्टोरी छ, समसामयिक स्टोरी, लाइक हाम्रै गाउँघरको स्टोरी छ। अनि त्यो कुराहरूले चाहिँ हिट गर्यो क्या मलाई। हाम्रो स्टोरी हो भने त why not एउटा डिफ्रेन्ट अप्रोचले हामीले ट्राई गर्नुपर्छ। अनि दाइले हामीलाई ट्रस्ट गर्नुभयो, भाइ तिमीहरूले सक्छौ होइन, तिमीहरूले चाहिँ मलाई हेल्प गर्नु पऱ्यो। And then I also trusted क्या दाइलाई, किनभने दाइको भिजन सुन्दाखेरि is trying something which already existed but in a different approach क्या। त्यो कुराले चाहिँ दाइलाई ट्रस्ट गरेँ। एन्ड दाइको प्रोजेक्टहरू पनि जेस अरूभन्दा चाहिँ पृथक पाएँ। जुन कुरा हाम्रो कलेजमा जुन कुरा चाहिँ गरिँदैन थियो त्यसलाई चाहिँ ब्रेक गर्नुभयो क्या दाइले होइन। एउटा मिजान सिनमा 8 मिनट लङ मिजान cinema he tried action scene क्या, action scene, and it was very good क्या, very fine. And then I trusted him like he is going to provide me a good character. And then finally he asked me for auditions and म गएँ, अडिसनमा गएँ। एन्ड म डराइरहेको थिएँ किनभने म नयाँ हो नि त, मैले सिकिरहेको छु, मलाई केही पनि आउँदैन, I'm in zero क्या, अहिले चाहिँ म जिरोमा छु, मलाई केही पनि आउँदैन। And he call me for audition, I was like oh how to do के, किनभने मैले फेसै गरेको छैन त्यस्तो मजाले, धेरै मजाले सिकेकै छैन, कसरी गर्ने त भन्ने मलाई डर लागिरहेको थियो। And I call me normal audition हो, आउन देऊ। एन्ड then धेरैजना थियौँ हामी अडिसन दिने। एन्ड फाइनली लाइक दाइलाई एक्ट मन पऱ्यो होइन, ठिकै छ भाइ, we are working together, I love your act होइन, we are working together. And अहिले पनि मलाई डर लागिरहेको छ, अहिले त यहाँ म बोलिरहेको छु होइन, बोल्नु त सजिलो छ, तर how to present myself as an character होइन, एज एन क्यारेक्टर मैले चाहिँ कसरी प्रेजेन्ट गर्ने। अनि त्यो कुरामा चाहिँ दाइ र मेरो चाहिँ कोलाबोरेसन भइरहेछ। दाइले मलाई के रिफरेन्सहरू दिइरहनु भएको छ, like you have to work like this, you have to watch this, you have to read this, he has provided me with scripts होइन। अनि त्यही कुरालाई लिएर चाहिँ कोलाबोरेसनमा दुईजना मिलेर अनि हामी एक्टिङ स्पेसलाइजेसन हो स्पेसली हामी तिनजना नै। And then we are like collaborating with each other also. केही सजेसन उसले मलाई दिन्छ, केही सजेसन म उसलाई दिन्छु। त्यो प्रोसेसमा चाहिँ हामी गइरहेको छौँ। लाइक हामीले बोलेको लाइक 50% पनि हामीले एटेम्प्ट गऱ्यौँ एन्ड 50% पनि if we can present, Then I think we are going to do a good job के, that's all.
अर्को डेभेन दालाई मेरो क्वेसन होइन, जस्तै फिल्म बनाउँदाखेरि तपाईँको थोरै बजेट छ भनेर भन्नुभयो होइन, प्रमोसनमा जाँदाखेरि त्यसको डबल ट्रिपल खर्च जान्छ, किनभने प्रमोसन्सहरू गर्दाखेरि तपाईँको खर्च जान्छ होइन। त्यो खर्च यदि भएन भने, किनकि कतिवटा ठुल्ठुलो ब्यानरमा बनेको मुभिजहरू पनि होइन हामी हेर्न सक्छौँ, अब प्रमोसनमा त अब हुन्छ नि पैसा नभएको कारणले गर्दा कतिवटा रिलिज पनि भएको हुँदैन। तपाईँलाई त्यो डर छ कि छैन रिलिज नहोला कि भनेर? किनकि खर्च तपाईँहरूसँग कम छ भनेर पहिल्यै भनिसक्नु भएको कुरा हो होइन।
Okay, thank you for your question होइन। पहिल्यै कुरो म के भन्छु भने रिलिज त जसरी नै हुन्छ, बट है एन्ड प्रमोसनमा खर्च गरेर मलाई फर्स्टमा मलाई के लाग्छ भने फिल्म बनाएर चाहिँ मेरो फिल्म राम्रो छ, गीतहरू बजाएर दुनियाँ गरेर चाहिँ I want के अरे त्यसरी म अडियन्सहरूलाई जस के अरे सबै के अरे प्रमोसनको छ्यापछ्याप्ती पारेर चाहिँ मैले अडियन्सलाई बोलाउनु चाहिँ मलाई एकदम गाह्रो पर्ला। बट सकेसम्म राम्रो मुभी बनाउँछु है। राम्रो मुभी बनाएपछि दर्शकले I think उहाँहरूले डेफिनेटली माया गर्नुहुनेछ होइन। एन्ड तपाईँले अघिको क्वेसन्स, प्रिभियस क्वेसन भन्नुभएको थियो why should they के अरे दर्शकले किन तपाईँको मुभी हेर्ने भनेर होइन। म एभ्री टाइम हाम्रो यो गोपीकृष्ण मुभीमा एभ्री नेपाली फिल्महरू हेर्न जान्छु कि, एभ्री मुभीहरू जान्छु, फर्स्ट सो नै हेर्न जान्छु। अनि त्यहाँ म जस्तै मान्छेहरू देख्छु कि धेरै एक्सपेक्टेसन बोकेर गएको, म पनि धेरै एक्सपेक्टेसन बोकेर गएको हुन्छु होइन। अनि हेर्दै गयो, बस्दै गयो, बस्दै गयो, लास्टमा ठ्याक्कै यार के बनायो यस्तै, के हो के हो भन्नेहरू डेफिनेटली धेरै उहाँको निराशापनहरू देख्दाखेरि यार स्टोरी त सबैको हुन्छ होइन, हामीले पनि बनाउन सक्छौँ नि, हामीले बनाउँदा चाहिँ के जान्छ उहाँहरूको लागि सकेसम्म होइन। अब उहाँहरूलाई राम्रो लाग्ने, इन्टरटेन गर्ने, ए आज चाहिँ फिल्म हेरेँ है, जुन माया गर्ने नेपाली फिल्मलाई माया गर्नेहरू धेरै दर्शकहरू हुनुहुन्छ नि त, उहाँहरूलाई सकेसम्म उहाँहरूलाई के गरौँ, उहाँहरूलाई बनाएर एउटा के अरे
प्रेजेन्ट गर्नु
प्रेजेन्ट गरौँ, राम्रो लागोस् नयाँ टाइपको प्रेजेन्टेसन स्टोरी हेर्नु पाउँदा त्यो तरिकाले। एन्ड बाई the way मैले अनि यो किन हेर्ने भन्दाखेरि मेरो यो फिल्मको होइन मैले 2 वर्ष 2.5 इयर्स अलरेडी भइसक्यो यो फिल्म, यो स्टोरीमा वर्क गरेको। अनि एभ्री टाइम मैले कलेज प्रोजेक्टमा यही फिल्मको लागि तयारी गरिरहेको छु होइन। एक्सन सिनदेखि लिएर अनि कमेडी सिनदेखि लिएर मेरो कमेडीले काम गर्छ कि गर्दैन, मेरो कमेडीले दर्शकलाई ह्यान्डल होल्ड गर्न सक्छ कि सक्दैन, हम जस्तो स्टोरीलाई फरवर्ड मुभ गर्नलाई कन्फ्लिक्टहरू ल्याउँछौँ होइन, मैले ल्याएको कन्फ्लिक्टहरूले दर्शकलाई इङ्गेज गराउँछ गराउँदैन, त्यो मैले पहिल्यैदेखि ट्राई गरिरहेको छु। एन्ड यो युट्युबमा पनि एभाइलेबल छ होइन, तपाईँहरूलाई म link I can if you want म लिङ्क प्रोभाइड गरिदिएर यही फिल्म हो, मैले सेकेन्ड 2 वर्ष अगाडि नै जस्ट 10 मिनट्सको ट्रायल सुट गरेको छु। यसले बिगिनिङ 10 मिनट्स होल्ड गर्छ गर्दैन भनेर होइन, मेरो पेस र रिदमहरू त्यो स्टोरी टेलिङमा मिल्या चाहिँ छैन, but it can be available, you can look it.
मलाई हिरोइनसँग एउटा क्वेसन छ होइन, अब जस्तै तपाईँ पहिल्यैदेखि सँगै मुभीमा काम गर्ने भनेर सोचिरहनु भएको थियो भनेर भन्नुभयो होइन, यो स्टोरी सुन्दाखेरि होइन यो फिल्मको जुन अब पात्र छ होइन त्यसमा आफू जम्न सक्छु जस्तो लागेको थियो तपाईँलाई?
हजुर हजुर। अब सुरुमा त त्यस्तो लागेको थिएन, तर अब प्र्याक्टिस हो नि, अब प्र्याक्टिस गरिरहेको छु। I think I will.
She is working very hard.
देखिरहेको छु।
Very, very hard, very, very hard.
मेरो चाहिँ एउटा क्वेसन हाम्रो हिरोइनसँग, how did you get yourself into like movie industry?
मेरो चाहिँ भनौँ न, मेरो पनि सानैदेखिको इन्ट्रेस्ट थियो अनि एउटा ड्रिम हो मेरो। अब डेभिन हामी सँगै पढेको अब स्कुल लेभलमा ऊ अलिक एक्स्ट्रा अर्डिनरी टाइपको थियो, अनि जस उसको ऊ अलिक अर्कै टाइपको छ क्या, अर्कै। अनि उसको थिङ्किङ, उसको हरेक सोच अलिक भिन्दै टाइपको छ। अनि अब उसले नै गर्न लागेछ भने मेरो ड्रिम नै हो, अनि म यो चान्स किन गुमाउनु भनेर। अनि
Exactly.
योको लागि तपाईँले कसरी प्रिपेयर गर्नुभयो? कतिको प्रिपेयर हुनुहुन्छ?
प्रिपरेसन हाम्रो
प्र्याक्टिस गर्दै।
एक्ट्रेसलाई हो कि सबैलाई?
Oh, anybody can answer.
No, I'm asking her.
A Sorry
हजुर, म प्र्याक्टिस
होइन अलिक ठुलो स्वरले बोल्दिनँ, हजुरलाई नि प्र्याक्टिस हुन्छ।
Because she's kind of reserved, that's why.
Practice गर्दैछु, त्यही हो।
यहाँ नबोले पनि मुभीमा चाहिँ बोल्नुहुन्छ धेरै।
Yeah, definitely.
जस्तै मुभीमा तपाईँ अब जसरी आउनुभयो होइन, सुरुमा मम्मी बाबाले अब तपाईँको बिहेभियर त हेर्नुभएको हुन्छ नि त होइन, मम्मी बाबाले सक्सेस र त बोल्न जान्दिनस् भनेर भन्नु भएन?
त्यो भन्नुहुन्छ, इभन मेरो भाइले भन्छ, त्यो पछाडि नै छ भाइ, भाइ त्यहाँ पछाडि नै छ, भाइले नि भन्छ तैँले सक्छस् र भन्छ।
Yeah, his brother is right behind and family,
फ्यामिली सपोर्ट छ होइन?
they don't trust her कि उसले गर्न सक्छ। They don't trust her. Why to lie है, they don't trust her,
okay, फ्यामिलीले ट्रस्ट गर्नुहुन्न भने भ्युवर्सले कसरी ट्रस्ट गर्ने त हजुरको एक्टिङ स्किल्सलाई?
but as a director I trust her because I have taken her audition है।
होइन, फ्यामिलीले फर्स्टमा त फ्यामिलीले पनि त ट्रस्ट गर्नु पऱ्यो नि त आफ्नो प्रडक्टलाई होइन, त्यस पछाडि पो डिरेक्टरले आफ्नो प्रडक्टलाई ट्रस्ट गर्ने।
Okay, one thing, त्यो यस्तो हुँदो रहेछ कि आफ्नो फ्यामिलीहरूलाई हामीलाई सधैँ सानो लाग्दो रहेछ क्या, बच्चै लाग्दो रहेछ होइन। अनि अब आफ्नो घुँडाबाट उम्रेको बच्चाले ठुल्ठुलो कुरा गर्यो भने पत्याउने त उनी गर्दैन नि।
त्यो इभन my फ्यामिलीमा पनि, मेरो फ्यामिलीमा पनि बाबाले
So they don't trust us.
होइन नि, यस्तो हुन्छ, आफ्नो सन्तान त होइन जति नै नराम्रो भयो भने राम्रो लाग्छ नि त।
त्यस्तो राम्रो लाग्छ, बट हुन्छ नि कुनै पनि कुरामा लाइक अब मैले अब यो कलेज जोइन गर्नुभन्दा अगाडि म अब मुम्बई जान्छु अनि हिन्दी फिल्ममा काम गर्छु, हिरो बन्छु भनेको थिएँ नि त। मैले पनि, मलाई पनि अब जिस्किरहन्छ नि त, अब बाबाले चाहिँ यो थपडाले हिरो बन्छस्, अभियसली त्यो त भइहाल्छ नि होइन। इभन हामीले धेरै धेरै एक्जाम्पलहरू, हामी धेरै धेरै एक्जाम्पलहरू जुन चाहिँ फ्यामिलीको अगेन्स्टमा गएर एकदमै रेपुटेड, एकदमै राम्रो माथि गएको पनि हामीले देखाएको छौँ नि त। फ्यामिलीले ट्रस्ट नगर्नु आफ्नो ठाउँमा छ, तर आफ्नो काम पनि आफ्नो ठाउँमा छ नि त। And I hope she will do good.
कहिलेदेखि सुरुवात हुन्छ यो सुटिङ सुट काम?
हामी लोकेसनमा चाहिँ कार्तिक 14 गतेबाट मुभ हुन्छौँ एन्ड लगभग हामीलाई लगभग 40 दिन जस्तो सुट गर्छौँ र ब्याक टु काठमाडौँ गएर 60% त्यतिमा सकिन्छ।
हजुर,
मेन हाम्रो लोकेसन एकदम टाढो भएकोले गर्दाखेरि आधा टाइम त लोकेसन हेर्न जानुमै टाइम लाग्छ, जानु फर्किनुमै, एन्ड फेरि ब्याक टु काठमाडौँ भएर अलिक टाइम सुट गर्छौँ। अनि जे होस् 2 महिनाभित्रमा सकिन्छ इन्टायरली।
यसलाई चाहिँ कुन विधाको मुभी भन्न मिल्छ होइन? अनि कति जति बजेट चाहिँ एक्सपेक्टेसन गर्नुभएको छ?
कुन कुन लोकेसनमा
ओके, यो चाहिँ एक्सन कमेडी एडभेन्चर मुभी हो होइन। एडभेन्चरमा हामी मेरै गाउँतिर मकालु बेस क्याम्पतिर लाँदैछौँ, जसले चाहिँ I think यसले टुरिज्ममा पनि केही गर्न सक्छ कि होइन। एन्ड बजेटको त के कुरा गर्ने, बजेट त हामीसँग यति छ नि, I think राम्रोसँगले प्रमोसन गर्न पनि पुग्दैन होइन। That's all.
चाहिने जति चाहिँ युज गर्नुहुन्छ होइन?
चाहिने जति चाहिँ अरूभन्दा नि हामीलाई क्यास नभए पनि we have main power होइन, क्यास नभए पनि we have main power. मेरो घरबाट चामल बोकेर त्यो हिमालसम्म पुऱ्याउनलाई I have my brothers जसले मलाई ट्रस्ट गर्छ होइन। एन्ड मैले 3 वर्ष अगाडि नै चाहिँ फिल्म खिच्ने क्यामेरा चाहिँ जे होस् भनौँ, मैले बाउलाई बुवा म इन्जिनियरिङ पढ्छु भनेर पैसा पठाउनु लगाएर होइन, इन्जिनियरिङ पढ्नै लागेको थिएँ उता एडमिसन गर्ने बेलामा। अनि जब नेपालमा फिल्म कलेज छ भनेर थाहा पाएपछि 5 मिनट पनि नरोकिकन त्यहाँ गएर इन्ट्रान्स दिएर उता एडमिसन गरेँ। एन्ड त्यो बाँकी पैसाले चाहिँ अलिक थैथप गरेर क्यामेरा किनेको छु होइन। के हुन्थ्यो भने त्यतिखेर, अब त्यतिखेर फिल्मको ल्याङ्ग्वेज थाहा थिएन मलाई, फिल्म जसरी नै एक दिन बनाउनु थियो, अलि निन्द्रै नलाग्ने कि। अनि जब त्यो फिल्म खिच्ने क्यामेरा नकिनिन्जेलसम्म निन्द्रै लागेन कि। सो त्यो किनेर अलरेडी भनौँ 3 वर्ष अगाडिबाट राखिरहेको छु and I'm going use it है। अरू क्यामेरामा उसमा हामीलाई त्यस्तो खर्च हुँदैन। अनि पोस्टको कुराहरूमा हामीलाई खर्च हुने भनेको यो के अरे ट्राभल एन्ड जे होस् सकेसम्म लगभग हामी गर्न सक्छौँ।
भने चाहिँ कुन क्यामेराले खिचिनु भयो?
हामीले ब्ल्याक म्याजिक प्रोडक्सन जुन यत्रो सानो क्यामेरा हुन्छ नि ब्ल्याक म्याजिक, जसले र पनि खिच्छ, it's good होइन। प्रोजेक्ट 422मा हामीले ब्ल्याक म्याजिक प्रोडक्सन 4K खिच्ने विचार गर्छौँ। एन्ड प्लस लो लाइटको लागि सोनी A7 use गर्ने विचार गरेका छौँ।
तपाईँ बच्चामा चाहिँ कोदेखि इन्सपायर हुनुभएको थियो होइन यो फिल्म बनाउनुभन्दा अगाडि होइन? 3 वर्षभन्दा अगाडि चाहिँ यो एउटा फिल्म बनाउँछु भन्ने तपाईँमा विचार थियो कि थिएन?
यो चाहिँ इन्सपाइरेसन चाहिँ कस्तो हुँदो रहेछ भने फर the first time मैले नर्सरी केजी क्लासमा पढ्दाखेरि त्यो हाम्रो पुरानो चौतारी फिल्म, I think नाम चौतारी हुनुपर्छ होइन, त्यो हेर्दा फर्स्ट टाइम हेर्दाखेरि नै, फर्स्ट टाइम मैले फिल्म हेर्दाखेरि नै त्यतिखेर मेरो फिल्मसँग लभ परिसकेको थियो भनौँ न। त्यहाँदेखि नै थाहा पाइ नपाइ त्यो भित्र मनमा, अब अरूलाई भन्दा त पत्याउँदैन त्यतिखेर त्यो उमेरमा होइन। एक दिन मलाई पनि यस्तो चिज बनाउनु छ, यो पर्दामा मान्छे कसरी छिर्दो रहेछ। एन्ड मेरो अर्को चाहिँ मेरो मामा मेरो जिमी होइन, जिमी मामा, उहाँले इन्सपायर गर्नुभयो। Is a photographer, उहाँ फोटोग्राफर पनि हुनुहुन्छ, सधैँ 6-7वटा क्यामेरा बोकेर हिँड्ने यता तर्लाङ तुर्लाङ। अनि उहाँलाई हेर्दाखेरि बेग्लै मजा आउँथ्यो कि ओहो एक दिन यसरी क्यामेरा झुन्डाएर हिँड्नु पाए त मेरो नि सानै बेग्लै, अनि यो क्यामेरा भन्ने चिजले कसरी काम गर्दो रहेछ, केही चाहिँ रहेछ भन्दै भन्दै त्यतैबाट बिस्तारै बिस्तारै गरेर।
दर्शकहरूले के भन्न चाहनुहुन्छ होला लास्टमा क्वेसन, अब कसरी गर्ने, कसरी सुरुवात गर्ने, कसरी इन्ड गर्ने,
यो चाहिँ एउटा मलाई चाहिँ बिगिनिङ यङ फिल्म मेकरहरूको लागि होइन, एउटा लर्निङ गर्ने एउटा ऊ जस्तो पनि होस् भन्ने जस्तो, बिगिनिङबाटै हामी कसरी सुट गर्छौँ सबै होइन, एज सबै कुरा देखाएर उहाँहरूलाई पनि एउटा इन्सपायर गर्ने बाटो मिलोस्। जस्तो if you want to be a film maker होइन, अब सबैसँग के अरे अहिले त क्यामेरा फोनहरूको एभाइलेबिलिटी छ होइन, एभाइलेबल सबैलाई छ। You can just stop hearing anything, just take out your camera or phone, start shooting the story you like होइन। जे होस् हामी जस्तो बजेट नहुने होइन, यङ भनौँ नयाँ फिल्म मेकरहरूलाई ले जे होस् हामी पनि गर्न चाह्यौँ भने, चितायौँ भने हामी जे होस् गर्न सक्छौँ, लागोस् सबैलाई होइन। यो हाम्रो कामले चाहिँ हामीलाई च्यालेन्जै च्यालेन्ज छ। सो हामी यो च्यालेन्जहरूलाई चाहिँ भनौँ एनिवे जसरी पनि साइड लाएर we are gonna make a way.
राम्रो तरिकाले गर्ने चाहिँ।
जस सबैलाई सिक्ने एउटा भनौँ, सिक्ने त होइन, हामीले सिकाउनु त के सक्छौँ र होइन। जे होस् भगवान्ले के भन्छ नि त्यो त इच्छा गर म पुऱ्याइदिन्छु के भन्छ नि, हो त्यस्तै सबै फिल्म मेकरलाई होइन, केही don't stop dreaming होइन,